अब विषयवस्तुमा जाउँ साथीहरू। हामी शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक र प्राथमिक तीनवटै तहको कक्षा हो यो। अनि कसरी तिनटै तहको कक्षा भयो त भन्दा विषयवस्तु लगभग लगभग हाम्रो पाठ्यक्रम 90 भन्दा माथि पर्सेन्ट, 90 भन्दा माथि चाहिँ मिल्छ के, सेम छ, उस्तै उस्तै छ। त्यसैले मावि तयारी गर्दै गर्नुहुँदा तपाईँहरूको निमावि पनि तयारी भइरहेको हुन्छ, निमावि तयारी गर्दै जाँदा तपाईँहरूको प्रावि पनि तयारी भइरहेको हुन्छ। त्यसैले सबैजना मावि, निमावि, प्रावि सबैजना हुनुहुन्छ। प्रावि खुल्न सक्छ, आश गरौँ होइन, तर भर चाहिँ नपरौँ भन्ने खालको भइरहेछ, किनभने गत वर्ष खुलेन। तैपनि जो जोसँग निमाविको लाइसेन्स छ तपाईँहरूले प्राविलाई मात्र फोकस नगर्नुहोस्, निमावि पनि फोकस गरेर पढ्नुहोला। र मावि जो जोसँग लाइसेन्स छ र तपाईँहरूको चाहिँ एजुकेसन हो, तपाईँहरूले +2 पनि दिन मिल्छ, के अरे निमावि पनि दिन मिल्छ, प्रावि पनि दिन मिल्छ भने नछोड्नुहोला। मावि पछि निमावि, निमावि पछि प्रावि लगातार खुल्दै जाँदा तपाईँहरूले सबै कक्षाको विषयवस्तु सर हेरेर, किनभने लगभग लगभग उस्तै छ करिकुलमहरू, पाठ्यक्रमहरू, त्यसरी चाहिँ तयारी गरेर तिनटै इक्जाम दिनुपर्छ, तिनटैमा फर्म भर्नुपर्छ, एउटा न एउटामा हामी परिहाल्छौँ। र माविको विज्ञापन भइसकेको छ। एकजना साथीले सोधिरहनु भएको थियो मावि खुलिसक्यो भनेर सोधिरहनु भएको थियो। तपाईँहरूको डेट, फर्म भर्ने डेट पनि लगभग अब 15-20 दिन बाँकी छ होला है। सो त्यसलाई ख्याल गरेर फर्म पनि भरिहाल्नु होला है। त्यो जानकारी गराउँदै हामी विषयवस्तुमा जान्छौँ। र योभन्दा अगाडि के के पढ्यौँ त हामीले? हाम्रो पाठ्यक्रम शिक्षा खण्ड एकाइ 1 हामीले अध्ययन गऱ्यौँ। शिक्षा खण्डको एकाइ 1 अध्ययन गऱ्यौँ। ओके, शिक्षा खण्डको एकाइ 1, शिक्षाको परिचय, शिक्षाको अर्थ भन्ने एकाइ चाहिँ हामीले पढ्यौँ। त्यसपछि जीके खण्डको एकाइ 1 पढ्यौँ। शिक्षाको एकाइ 1, जीकेको एकाइ 1, शिक्षाको एकाइ 1, जीकेको एकाइ 1। जीकेको एउटा एकाइ भनेको ब्रह्माण्ड, पहिलो एकाइ हामीले अध्ययन गऱ्यौँ। अब फेरि हामी शिक्षाबाट जीकेमा ब्याक भयौँ र आजको यो पहिलो क्लासमा हाम्रो जीके खण्डको एकाइ 2 सुरु हुन्छ। ओके, जीके खण्डको एकाइ 2 सुरु हुन्छ। एकाइ 2 मा के छ? जीके खण्डको एकाइ 2 मा विश्वको भूगोल छ, जियोग्राफी अफ वर्ल्ड छ, विश्वको भूगोल, विश्वको भूगोल भन्ने छ है साथीहरू, हेर्नु होला है, विश्वको भूगोल यो एकाइ हामी अध्ययन गर्छौँ है, विश्वको भूगोल। अब यो विश्वको भूगोलमा के के पढ्नुपर्छ? जम्मा तिनवटा टपिक पढ्नुपर्छ, तर विषयवस्तु धेरै छ के। हेर्दाखेरि जम्मा तिनवटा टपिक छ, तिनवटा मात्र टपिक छ, तर विषयवस्तु एकदमै भास्ट छ, धेरै छ। पहिलो टपिक के? 2.1 महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषता पढ्नु पर्यो। दोस्रो 2.2 अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय र दूरी। र तेस्रो 2.3 जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदी। यो चाहिँ तपाईँको मावि, निमावि, प्रावि तिनटै तहको 100मा 100% कोर्स मिल्यो। सेम हो, एउटै हो, एकाइ 2 विश्वको भूगोल सेम हो, केही फरक छैन है। ल, यसमा केही फरक छैन, सबैले एउटै पढ्नु पर्यो। यति पढेपछि माविलाई पनि भयो, निमाविलाई पनि भयो, प्राविले पनि भयो। ओके, र तिनवटै तहको लागि यो एकाइबाट दुईवटा क्वेसन सोध्छ। एउटा क्वेसन 2 मार्क्सको, 2 दुना 4 मार्क्सको क्वेसन सोध्छ। माविलाई पनि दुईवटा क्वेसन, निमाविलाई पनि दुईवटा, प्राविलाई पनि दुईवटा। ओके, अब विषयवस्तुमा जाउँ न त। हामी सुरुमा 2.1 नै पढ्ने हो। अब महासागर महादेश पढ्नुभन्दा पहिला भूगोल भनेको के हो त पढ्नु पर्यो नि हामीले, होइन? भूगोल भन्ने के हो त पढ्नु पर्यो नि, होइन? ल, ओके, सो भूगोल भन्ने टपिक पहिला सुरुमा स्टार्ट गरौँ। भूगोल 2.1 हाम्रो महादेश महासागर, तर सबभन्दा पहिला भूगोल भनेको के हो? कतिजना साथीहरू यहाँ जियोग्राफी पढेर आउनु भएको छ है, उहाँहरूलाई डेप्थसम्म नलेज छ मलाई लाग्छ। कतिजना सामाजिक सोसल पढेर आउनु भएको छ, सोसियोलोजी पढेर आउनु भएको छ, उहाँहरूलाई पनि छ। कतिजना मावि तहमा सामाजिक विषय पनि पढाइरहनु भएको होला सायद, उहाँहरूलाई पनि यो विश्वको भूगोलमा नलेज छ है। हो, रिभिजन मात्र हुन्छ, परीक्षा केन्द्रित तरिकाले पढ्ने मात्र हो, ट्रिक टिप्स लगाएर पढ्ने मात्र हो, बाँकी नलेज त तपाईँहरूसँग छँदैछ, त्यही भएर आत्तिनु पर्ने चाहिँ होइन है त।
ओके, सो भूगोल भने के, जियोग्राफी भने के? यसलाई पृथ्वीको अध्ययन गर्ने शास्त्र भन्दो रहेछ के। जियोग्राफी भने के रहेछ? पृथ्वीको अध्ययन गर्ने शास्त्र, पृथ्वीको अध्ययन गर्ने शास्त्र, पृथ्वीको अध्ययन गर्ने शास्त्र। एउटा शास्त्र जसले हाम्रो पुरै पृथ्वीको चाहिँ अध्ययन गर्छ, त्यसलाई भूगोल भन्छ नि, होइन र? भूगोल भनेको त्यो हो नि। ओके, त्यसो भए यसको इङ्ग्लिस नाम के हो? भूगोलको अङ्ग्रेजी शब्द के हो त? जियोग्राफी। भूगोलको अङ्ग्रेजी शब्द के रहेछ? जियोग्राफी। जियोग्राफीमा छ नि, यो जियोग्राफीमा जियोग्राफी एउटा जियो भन्ने छ, एउटा के छ? जियो भन्ने छ। अर्को के छ हेर्नु त? ग्राफी भन्ने छ हो। एउटा जियो भन्ने छ, अर्को के भन्ने छ? ग्राफी भन्ने छ। इङ्ग्लिसबाट पनि शब्दको अर्थ निस्किरहेछ कि। जियो भने के? अर्थ, पृथ्वी। जियो भनेको के? अर्थ, पृथ्वी। ग्राफी भनेको के? ग्राफी भनेको, ग्राफीको अर्थ हो स्टडी, अध्ययन गर्नु। स्टडी भनेपछि के को स्टडी गर्नुलाई जियोग्राफी भन्दो रहेछ? अर्थको स्टडी गर्नु। अर्थ भनेको पृथ्वी, पृथ्वीको बारेमा अध्ययन गर्नेलाई के भन्दो रहेछ? जियोग्राफी भन्दो रहेछ। यी माथिको फर्स्ट डेफिनेसन आइरहेछ, हैन? त्यसो भए ग्रिक भाषामा चाहिँ के भन्छ? जियोग्राफियन भन्छ। ग्रिक भाषामा चाहिँ के भन्छ यसलाई? जियोग्राफियन भन्छ। यही जियोग्राफियन ग्रिक शब्द र जियोग्राफी अङ्ग्रेजी शब्दबाट भूगोल शब्द भन्ने चाहिँ आएको हो। अब हेरौँ, जियोग्राफी भनेको मैले भनिसकेको छु। जियोग्राफी भनेको के हो? जियोको अर्थ अर्थ हो, ग्राफिकको अर्थ स्टडी हो, अध्ययन गर्नु हो अथवा अध्ययन गर्नुपर्ने विवरण हो, डिस्क्रिप्सन हो, डिस्क्रिप्सन हो। ग्राफिकको अर्थ के रहेछ? स्टडी अर डिस्क्रिप्सन, अध्ययन गर्ने विवरण, हैन, डिस्क्रिप्सन, डिस्क्रिप्सन। त्यसो भए जियोग्राफी भने के रहेछ त? Description of earth, study of earth, पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्र अथवा पृथ्वीको विवरण। पृथ्वीको बारेमा धेरै कुरा लेखेको हुन्छ त्यहाँ। पृथ्वी के हो त, पृथ्वीमा के के छ, कहाँ कहाँ के के छ, जमिन कति छ, पानी कति छ, त्यो लेखेको हुन्छ। त्यसलाई के भन्छ? भूगोल भन्छ। The description of earth is geography. The description of earth is what? Geography. Geography है। डिस्क्रिप्सन अफ अर्थ भने के रहेछ? जियोग्राफी। त्यसो भए हामीलाई म्याप भन्ने थाहा छ। म्याप भनेको नक्सा हो कि होइन? म्याप भने नक्सा होइन, नेपालको नक्सा, म्याप अफ नेपाल होइन, विश्वको नक्सा। तपाईँले हेर्नु भएको छ विश्वको नक्सा, त्यहाँ सबै महादेश, सबै महासागर उल्लेख गरेको हुन्छ नि, त्यसलाई म्याप भन्छ। त्यसो भए म्याप भनेकै जियोग्राफी हो? जियोग्राफी भनेकै म्याप हो त? होइन नि, फरक हो। म्यापको अर्थ भनेको चाहिँ कार्टोग्राफी भन्दो रहेछ कि नक्साको बारेमा अध्ययन गर्नेलाई चाहिँ कार्टोग्राफी भन्दो रहेछ। नक्साको बारेमा अध्ययन गर्नलाई के भन्दो रहेछ? कार्टोग्राफी। त्यसो भए डिस्क्रिप्सन अफ अर्थ, पृथ्वीको बारेमा अध्ययन गर्नलाई चाहिँ के भन्छ? जियोग्राफी। नक्साको बारेमा अध्ययन गर्नलाई के भन्छ? कार्टोग्राफी। म्याप शब्दको अर्थ तलको मध्ये कुन हो भन्यो भने डिस्क्रिप्सन अफ अर्थ हो? होइन, कार्टोग्राफी। म्यापको चाहिँ कार्टोग्राफी भनेर सम्झिनु। ओके, म्यापको चाहिँ कार्टोग्राफी, म्यापको चाहिँ कार्टोग्राफी। कसरी सम्झिने? म्यापलाई, म्याप नक्सालाई काट्ने, नक्सालाई काट्ने, नक्सा जुन पेपरमा भएको नक्सालाई काट्न सक्छ नि हामी होइन, नक्सालाई काट्ने कार्टोग्राफी भनेर सम्झिनुहोस् नत्र है। ओके, ल दुईटा कुरा हामीले सम्झ्यौँ नि, हामी क्वेसन पनि सँगसँगै गर्दै जान्छौँ है त। ल यति कुरा बुझ्नुभयो? यस प्लिज तपाईँहरूले यस लेख्न सक्नुहुन्छ, नबुझ्नुभएको साथीलाई रिपिट गराउँछु म। ओके, एजुकेसन पढौँ सर भन्नुभएको छ, स्टार्ट भइसक्यो है यो एकाइ। पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्र के रहेछ? भूगोल रहेछ। जियोग्राफी भन्दो रहेछ। जियोग्राफीमा जियो भने के रहेछ? अर्थ रहेछ। ग्राफी भनेको के रहेछ? डिस्क्रिप्सन रहेछ। त्यसैले डिस्क्रिप्सन अफ अर्थ भन्दो रहेछ। तर म्याप चाहिँ के रहेछ? कार्टोग्राफी रहेछ। यति कुरा हो। ओके, यो पेजमा, सुरुको पेजमा मैले तपाईँलाई यति भने है। ल त्यसो भए अगाडि बढौँ। तपाईँहरू एकदम ध्यान दिएर सुनिरहनु भएको छ, मलाई थाहा छ। जसले ध्यान दिनुहुन्छ नि उहाँले बुझ्नुहुन्छ, जसले बुझ्नुहुन्छ उहाँले परीक्षा राम्रो गर्नुहुन्छ, जसले परीक्षा राम्रो गर्नुहुन्छ उहाँ सफल हुनेछ। जो सफल हुन्छ यही वर्ष उहाँ, यही वर्ष नभए पनि पोस्टिङ त अर्को वर्ष हुन्छ है, तैपनि यही पटक उहाँ चाहिँ सफल भएर स्थायी शिक्षक बन्नुहुनेछ है। ओके, सो ध्यान दिएर क्लासमा चाहिँ बस्नुपर्छ। अब अगाडि बढौँ न त होइन, कति गफ मात्रै गरेर बसौँ। अब यहाँ हेर्नुहोस्, जियोग्राफी भन्ने कुरा त थाहा भयो। प्लिज जियोग्राफी भन्ने के रहेछ लेख्नुहोस् त। जियोग्राफी भन्ने के रहेछ लेख्नु त सबैजनाले। जियोग्राफी भन्ने के रहेछ च्याट बक्समा लेख्नु त ल। जियोग्राफी भन्ने लेख्नु त। बिगार्दैन हो, चुनावपछि हो नि हाम्रो परीक्षा। हाम्रो परीक्षा भनेको चुनावपछि हो है, चुनावपछि हाम्रो परीक्षा भनेको। अनि चुनावले बिगार्यो परीक्षालाई, ए तयारीलाई बिगार्छ भन्नुभयो होला है। कुन दलले कहाँबाट उम्मेदवार दियो, कसरी चाहिँ आफ्नो चाहिँ के त भन्दाखेरि भोट माग्ने कार्यक्रम चाहिँ अगाडि बढाइरहेको छ, चुनावी माहौल कसरी बनाइरहेको छ, त्यतै ध्यान दिन थाल्यो भने अनि फेरि भोटिङ गरिसकेपछि पनि फेरि एकदम उत्सुकता हुन्छ नि त होइन। मैले हालेको पार्टीको चाहिँ मान्छेको भोट कति आयो तपाईँलाई थाहा छ नि होइन। यो त प्रतिनिधि सभाको चुनाव हो, ठुलो चुनाव हो भनेपछि त चुनाव जुन भोट काउन्टिङ छ नि लम्बिन्छ कि लामो समय हुन्छ, 10-15 दिन त भोटै काउन्टिङ भइरहेको हुन्छ, सबै ठाउँको सकिनलाई त त्यत्रो समय लाग्छ। अनि त्यो बेलासम्म पुरै भोटिङकै अपडेट चाहिँ न्युज मात्र हेरिरहने भयो भने त फेरि बिग्रिहाल्छ होइन। पढाइलाई पनि हेर्नु पर्यो, त्यो पनि चाहिन्छ, पढाइ पनि चाहिन्छ। किनभने एउटा क्वेसन त मलाई लाग्छ यो इलेक्सनबाट आउँछ शिक्षक सेवा आयोगलाई। किन हाम्रो त शिक्षक सेवा आयोगको त इक्जाम भने कहिले वैशाखको 5 गते होइन, अनि फागुन 21 हाम्रो के अरे इलेक्सन, इलेक्सनबाट क्वेसन आउन सक्छ कि समसामयिक है। Okay, so description of earth भन्नुभएको छ, ठिक छ। आन्दोलन गरेर बिगार्नु, आन्दोलन किन हुन्छ? चुनाव हुन्छ, इलेक्सन, आन्दोलन किन हुन्छ? जहिले आन्दोलनतिर हामी नेगेटिभतिर नसोचौँ है, आन्दोलन हुँदैन। ओके, आन्दोलन भन्दा पनि अब चुनावी भनौँ न भोट माग्ने बेलामा ग्रुपिजम हुनसक्छ होइन, ठुलो जमात हुनसक्छ, त्यति हो। तर पनि अब निर्वाचनको जुन हुन्छ नि आचार संहिता, त्यो पनि पालना गर्नुपर्ने हुन्छ। सोही अनुसार गर्दा त्यस्तो भिडभाड नहोला। ओके, ल, जियोग्राफी भनेर नामाकरण गर्ने व्यक्ति को रहेछ? जियोग्राफी भनेर नामाकरण, यो जियोग्राफी है, पृथ्वीको बारेमा अध्ययन गर्नलाई के भन्छ? जियोग्राफी भनिन्छ है भनेर भन्ने मान्छे को रहेछ? इरेटोस्थनीज, इरेटोस्थनीज। जियोग्राफी है भनेर भन्ने को रहेछ? इरेटोस्थनीज, इरेटोस्थनीज है, इरेटोस्थनीज। ओके, त्यसो भए भूगोलको पिता को त? सुरुमा जियोग्राफी भनेको यो रहेछ भनेर नौरन गर्ने मान्छे नै पिता होइन त है? आफ्नो छोराको नौरन गर्ने मान्छे नै पिता हुँदैन। त्यसैले भूगोलको पिता पनि को? भूगोलको पिता पनि इरेटोस्थनीज, इरेटोस्थनीज। अब इरेटोस्थनीजको बारेमा थोरै जानकारी लिउँ। उनले पृथ्वीको परिधिको बारेमा, परिधि, पृथ्वीको परिधि है, पृथ्वीको परिधिको बारेमा, अधिक वर्ष लिप इयर, अधिक वर्ष लिप इयरको बारेमा है, भूगोलको वैज्ञानिक नक्सा है, भूगोलको नक्सा, भूगोल पुरा भूगोलको नक्सा, वैज्ञानिक नक्सा, सूर्य र पृथ्वी बीचको दूरी हामीले पढाएको थियौँ नि, कहाँ पढाएको थियौँ? एकाइ एकमा पढाएको थियौँ, 1 AU हुन्छ भनेर पढाएको थियौँ नि, हो। सूर्य र पृथ्वी बीचको दूरी, पृथ्वीको कक्षको झुकाइ, झुकाइ अथवा झुकाव, पृथ्वी चाहिँ कति डिग्रीमा झुकेको हुन्छ अरे, एकाइ एकमा पढाएको थियौँ हामीले। कति डिग्रीमा झुकेको हुन्छ त? यहाँदेखि यहाँसम्मको डिग्री कति हो त भन्दा यसरी सिधा यसलाई लाइन तान्ने हो भने कति डिग्री हुन्छ यो? 66.5 डिग्री हुन्छ। जस्ता विविध कुराहरू चाहिँ इरेटोस्थनीजले भनेका थिए। यो मध्येमा कुन बुझेन ल भन्नुहोस्। परिधि भनेको थाहा छ नि, यहाँदेखि पृथ्वी स्टार्ट भयो भने वरिपरिको यो भाग, पुरै भाग, यसलाई परिधि भन्छ। अधिक वर्ष लिप इयर बुझ्नु भएको छ? लिप इयर भनेको त्यस्तो वर्ष जुन वर्षमा 365 दिन नभएर 366 दिन हुन्छ। 366 दिन हुने वर्षलाई लिप इयर भन्छ। एकाइ एकमा पढिसक्यो हामीले। 365 दिन होइन, 366 दिन भने चाहिँ एक दिन थप्यो नि, त्यो थपेको दिन कुन महिनामा थपिन्छ? फेब्रुअरी महिनामा थपिन्छ। त्यसैले लिप इयर भएको बेला फेब्रुअरी महिनामा 29 दिन हुन्छ भने त्योभन्दा बाहेक चाहिँ 28 दिनको मात्र फेब्रुअरी महिना हुन्छ। पढेका छौँ नि हामीले, होइन? सम्झिनु भएको छ? ल, भूगोलको वैज्ञानिक नक्सा बनाउने, सूर्य र पृथ्वी बीचको दूरी चाहिँ 1 AU हुन्छ भन्ने कुरा, पृथ्वीको कक्षाको झुकाव 66.5 डिग्री हुन्छ भन्ने कुरा। 66.5 त इक्जाममा सोधिसकेको छ शिक्षक सेवा आयोगमै, 66.4 दिएर सोधेको छैन, होइन? भनेपछि यति कुराबाट पनि एकदमै इम्पोर्टेन्ट कुराहरू छन्। ओके, यो सबै कसले भनेको? इरेटोस्थनिजले। अगाडि बढौँ। भूगोलको सुरुमा भूगोलको बारेमा न्वारन गर्ने, नाम दिने, होइन, नामाकरण गर्ने भूगोलको पिता चाहिँ इरेटोस्थनिज रहेछ। त्यसो भए आधुनिक है, पछि पछि अझै पनि भूगोललाई व्यापक रूपमा बिस्तारै विस्तार गर्दै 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 जाने व्यक्ति आधुनिक भूगोलको पिता चाहिँ कार्ल रिटर। यहाँ रेटो छ, रेट्नेवाला छ, यहाँ रिट्नेवाला छ। यहाँ हेर्नुहोस् है, सुरुमा रेट्नेवाला छ, इरेटो, पछि के छ? रिटरवाला छ, कार्ल रिटर, कार्ल रिटर है, कार्ल रिटर। आधुनिक भूगोलको पिता चाहिँ कार्ल रिटर। यो दुईजना व्यक्तिको नाममा कन्फ्युजन नहुनु। जियोग्राफीको पिता, भूगोलको पिता इरेटोस्थनिस, आधुनिक भूगोलको पिता कार्ल रिटर, आधुनिक भूगोलको पिता कार्ल रिटर। अब मानव भूगोल भन्ने पनि छ फेरि है, तपाईँहरूले भूगोल पढ्नु भएको छ भने तपाईँहरूलाई थाहा छ, मानव भूगोल, सामाजिक भूगोल भन्ने छ कि छैन? छ नि। मानव भूगोल, मानव बसोबास गर्ने ठाउँ, मानव भूगोलको बारेमा अध्ययन गर्ने व्यक्ति फ्रेडरिक र्याटजेल, त्यसैले उनलाई मानव भूगोलको पिता भनेर चिनिन्छ। माफ, माफ दिने भन्नुहोस् है, माफ, माफ। अब उस्तै उस्तै नाम चाहिँ रेटो, रेटो, रेट्नेवाला, तल रिट, रिटवाला, अनि अर्को ऱ्याटवाला। यहाँ हेर्नुहोस् ऱ्याट, मानव भूगोलमा चाहिँ ऱ्याटवाला, मानव ऱ्याटजेल, ऱ्याटजेल, ऱ्याट। ओके, भूगोल चाहिँ रेटोवाला, यी रेटो, रेटो, भूगोल चाहिँ रेटो, भूगोल जमिन, गोलो जमिनलाई रेट्नु, रेट्ने होइन, त्यसरी भन्दा पनि हुन्छ। आधुनिक भूगोल, आधुनिक भूगोल चाहिँ रिट, रिटवाला छ। मानव भूगोल चाहिँ ऱ्याट है, मानव भूगोल चाहिँ ऱ्याट, ऱ्याट, ऱ्याट भनेको मुसा सम्झिँदै पनि हुन्छ, फ्रेडरिक र्याटजेल। ओके, इरेटो, रिटर, र्याटजेल। अब सामाजिक भूगोल भन्ने पनि हुन्छ। सामाजिक भूगोल, सामाजिक भूगोलको पिता चाहिँ को रहेछ? Elisee Reclus, Elisee Reclus, एली एली। सामाजिक चाहिँ के हो? Elisee Reclus, Reclus, Reclus. सामाजिक भूगोल चाहिँ एलिसी रिक्लुज। ल, यो यसरी याद गर्नुहोला। कतिवटा हेऱ्यौँ हामीले? 1 2 3 4। भूगोलको पिता इरेटोस्थनिस, आधुनिक भूगोलको कार्ल रिटर, मानव भूगोलको फ्रेडरिक र्याटजेल, सामाजिक भूगोलको एलिसी रिक्लुज, एलिसी रिक्लुज है, लिसी रिक्लुज। ल, अब क्वेसनतिर जाउँ है त, नत्र तपाईँले यति बुझ्नु भएको हो भने क्वेसनमा जाउँ। के छ कन्फ्युजन कुनै? जिके त मजा आउँछ है पढ्नलाई। कतिजना साथीले जिके मजा आउँछ पढ्नलाई, रमाइलो लाग्छ, ल भन्नुहोस् त। ओके, यस, कमलाजी हुनुहुन्छ, त्यसै गरी जितमानजी हुनुहुन्छ, अस्मिताजी हुनुहुन्छ, गोमाजी हुनुहुन्छ, शिवकुमारजी हुनुहुन्छ, सावित्रीजी हुनुहुन्छ, रन्जिताजी हुनुहुन्छ, निशाजी हुनुहुन्छ, अर्चनाजी हुनुहुन्छ, अनिताजी हुनुहुन्छ, सपना, सबैजनालाई होइन, सबैजनालाई यस, ओके ओके, सबैजनाको नाम लिएँ मैले है। सपनाजी, सीताजी हुनुहुन्छ, अपेक्षा म्याम हुनुहुन्छ, अङ्गाट रोकाया हुनुहुन्छ, कमलाजी हुनुहुन्छ, रिताजी हुनुहुन्छ, लेनेबो नाम, मोबाइलको नाम आइरहेछ है, तपाईँको नाम गर्नु त, राख्नु त।
डेट आएपछि चाहिँ गाह्रो होइन, डेट आएपछि गाह्रो। ओके, बिर्सिने रहेछ। जिके भनेको बिर्सिन्छ, पढ्ने बेलामा रमाइलो लाग्छ, फेरि बिर्सिहाल्छ होइन। ओके, धनबहादुरजी मी भन्नुभएको छ, रन्जिताजी, ओके ल, जितमानजी, सपनाजी, सन्तोषजी, जयन्तीजी, सुनिताजी, कल्पुजी, ल ओके, अङ्गत, ओके सरी अङ्गत, रोकाया अङ्गत है। ओके यस, ल यमुनाजी हुनुहुन्छ, सुनिकाजी हुनुहुन्छ, नबिनाजी हुनुहुन्छ। ओके ल, जिके पढ्न रमाइलो नै हो है कि, रमाइलो हुन्छ, रमाइलो लाग्छ कि, तर सूत्रबद्ध तरिकाले रमाइलो गरेर पढ्यो भने चाहिँ है। ओके, अब अगाडि बढ्दै जाउँ है त, क्वेसनतिर जाउँ है, क्वेसनतिर जाउँ। तपाईँहरूले कति बुझ्नु भएको छ क्वेसन हेरौँ त ल। त्यसो भए first question for you everyone, get ready है एन्सर दिनको लागि। पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्रलाई जियोग्राफी भनेर नामाकरण गर्ने व्यक्ति को हुन्? पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्र जियोग्राफी हो है भनेर नामाकरण गर्ने व्यक्ति को हुन्? नौरन गर्ने सुरुमा रिटवाला कि रेटवाला कि ऱ्याटवाला कि म्यानवाला? ल भन्नुहोस्, यहाँ त म्यान पनि छ नि। रेटोवाला हो कि रिटवाला हो कि ऱ्याटवाला हो कि म्यानवाला हो, मान्छेवाला हो, कुनवाला हो? गुड। ए होइन, भुइँको, यहाँ हाम्रो सन्तोष सरले खतरा सूत्र बनाएर पढ्नु हुँदो रहेछ है। भुइँको आधुनिक कालमा मानव जेलमा भन्नुभएको छ। भुइँको आधुनिक कालमा मानव जेलमा जाने काल ऱ्याट जेलवाला भन्नुभएको छ है। ओके, आधुनिक भूगोलको पिता कार्ल रिटर, कार्ल रिटर होइन। ओके, यहाँ हेरौँ है, सबै लिङ्क गरेर पढ्नु भएको छ, ठिक छ, सबै लिङ्क गरेर पनि हेर्न मिल्छ। इरेटोस्थनिस, यसको एन्सर चाहिँ इरेटोस्थनिस, इरेटोस्थनिस। नेक्स्ट क्वेसन, भूगोलको पिता भनेर कसलाई चिनिन्छ? भूगोलको पिता Eratosthenes, Carl Ritter, Friedrich Ratzel, Anaximander. Okay, भुइँको मान्छे भन्नुभएको छ, भुइँ, अब भूगोल भने चाहिँ भुइँ, यो अब यहाँ उहाँले अघि लगाइसक्नु भएको छ। ओके, अनि कार्ल रिटर, फ्रेडरिक र्याटजेल, एनाक्सिमेन्डर, यहाँ भूगोलको पिता। ओके, भुइँ नै रहेछ नि त होइन। इरेटोस्थनिस, इरेटोस्थनिस, इरेटोस्थनिस। ओके, अब क्वेसन नम्बर 3, आधुनिक भूगोलको पिता चाहिँ को? आधुनिक भूगोलको पिता Eratosthenes, Carl Ritter, Friedrich Ratzel, Anaximander. आधुनिक भूगोलको पिता। अब त्यहाँ सरले आधुनिक काल भनेर हालिसक्नु भएको छ, आधुनिक काल होइन, आधुनिक काल नभए आधुनिक भन्ने बित्तिकै के त? रेटो कि रिट कि ऱ्याट कि म्यान हो? आधुनिक सेकेन्डमा आयो नि होइन, रिटवाला कार्ल रिटर, आधुनिक काल भनेर पनि सम्झिन मिल्ने रहेछ। ल okay, Carl Ritter. Question number 4, मानव भूगोलको पिता को? मानव भूगोलको पिता, मानव भूगोलको पिता, मानव भूगोलको पिता। आधुनिक कालमा मानव जेलमा भन्नुभएको छ है, मानव जेलमा भन्नुभएको छ हाम्रो सन्तोष सरले। फ्रेडरिक र्याटजेल, फ्रेडरिक र्याटजेल होइन, फ्रेडरिक र्याटजेल, फ्रेडरिक र्याटजेल। ओके, त्यसो भए क्वेसन नम्बर 5, विश्वको पहिलो नक्सा छैटौं शताब्दीमा बनाउने मान्छे को? विश्वको पहिलो नक्सा छैटौं शताब्दीमा बनाउने मान्छे को? Eratosthenes, Carl Ritter, Friedrich Ratzel, Anaximander. को? ओके, एनाक्सिमेन्डर, एनाक्सिमेन्डर। ल यो हेर्नुहोस् त, भूगोल शब्द अङ्ग्रेजी भाषाको जियोग्राफी, ग्रिक भाषाको जियोग्राफिन शब्दबाट विकास भएको हो भने यसको अर्थ उल्लेखित कुनसँग सम्बन्धित छ? जियोग्राफीको अर्थ कुनसँग सम्बन्धित छ? Description of earth, qualitative description of earth, quantitative description of earth, cartography केसँग सम्बन्धित छ? Okay, yes, description of earth है, क्वालिटेटिभ क्वान्टिटेटिभ कतै नजानु होला। Description of earth, description of earth is the right option. Question number 7, map.
एमएपी म्याप शब्द देखाएको मध्ये कुनसँग सम्बन्धित छ? म्याप शब्द देखाएको मध्ये कुनसँग सम्बन्धित छ? Descriptive geography, qualitative geography, quantitative geography, cartography. Okay, yes. Map भन्ने बित्तिकै म्यापलाई के गर्ने? काट्ने, कार्टोग्राफी। म्यापलाई काट्ने, कार्टोग्राफी। म्यापलाई काट्ने, कार्टोग्राफी। ल, अब बाँकी विषयवस्तु हेर्दै जाउँ है। ओके, बाँकी विषयवस्तु हेर्दै जाउँ, बाँकी विषयवस्तु हेर्दै जाउँ। अब यहाँ हेर्नुहोस्, विश्वको पहिलो नक्सा बनाउने मान्छे को रहेछ? एनाक्सिमेन्डर रहेछ। यो क्वेसन पनि आइसकेको छ। विश्वको पहिलो नक्सा बनाउने एनाक्सिमेन्डर। विश्वको पहिलो नक्सा बनेको चाहिँ कहिले बनेको रहेछ? छैटौँ शताब्दीमा। छैटौँ शताब्दीमा विश्वको नक्सा बनेको। तर वैज्ञानिक नक्सा बनाउने को? ल भन्नुहोस् त, वैज्ञानिक नक्सा बनाउने को? पहिलो नक्सा बनाउने चाहिँ एनाक्सिमेन्डर हो। त वैज्ञानिक नक्सा बनाउने चाहिँ को त फेरि? को? इरेटोस्थनिस। वैज्ञानिक नक्सा बनाउने चाहिँ इरेटोस्थनिस हो, हैन? वैज्ञानिक नक्सा बनाउने चाहिँ इरेटोस्थनिस। नेपालीमा पनि भनिदिनु, कुनको नेपाली भन्नुभयो? यो त सबै इङ्ग्लिस शब्दै छ है। डिस्क्रिप्सन भनेको अफ अर्थ भनेको पृथ्वीको विवरण भनेको है त। ओके, विश्वको पहिलो नक्सा भनेको के अरे, नक्सा बनेको चाहिँ कहिले? छैटौँ शताब्दीमा बनेको। भूगोलको नयाँ खोज भनेर कुन शताब्दीलाई चिनिन्छ? नक्सा बनेको चाहिँ छैटौँ शताब्दी हो भने भूगोलको नयाँ खोज भनेर 18औँ शताब्दीलाई चिनिन्छ। 18औँ शताब्दीलाई चिनिन्छ भूगोलको नयाँ खोज। नयाँ भनेपछि जहिले पनि अनौठो हुन्छ, हो कि? नयाँ भनेपछि कस्तो हुन्छ? अनौठो हुन्छ, अनौठो है, अनौठो। अनौठो भनेको के हो? 18औँ शताब्दीमा, 18औँ शताब्दीमा भूगोलको नयाँ खोज 18औँ शताब्दीमा। त्यसो भए मानव भूगोलको विकास कहिले भएको? 19औँ। मानव भूगोलको चाहिँ कहिले त? 19औँ है। मानव भूगोलको 19औँ शताब्दीमा भएको। के भयो? ल, नयाँ खोज 18औँ, मानव भूगोलको विकास 19औँ। ओके, म उन उन भनेर सम्झिनु नत्र हैन, माउन भन्दा पनि हुन्छ है। नभए तपाईँले मानौ मानौ भन्नुहुन्छ नि, मानौ हैन, मानौ मानौ भन्नुहुन्छ नि, भन्नुहुन्छ कि भन्नुहुन्न? मानौ, खासमा मानव भनेको यो हो, मानव भनेको खासमा के हो? मानव भनेको यो हो खासमा मानव हो कि होइन? तर यहाँ चाहिँ सम्झिनको लागि यो मिलाउनलाई मानौ मानौ लेट गरेर गर्नुहुन्छ नि म्याथमेटिक्स हिसाब किताबहरू के, मानौ यक्स बराबर ए छ, वाइ बराबर चाहिँ बी छ, त्यस्तो खालको यक्स बराबर 1 वाइ बराबर 2 होइन। मानौ मान भनेको के हो? मानव भूगोल, ऊ भनेको के? 19औँ। त्यसरी पनि हेर्न मिल्यो। तर नयाँ खोज भने नि, नयाँ खोज भन्यो भने 18। ओके, ल त्यसपछि अब अर्को हेरौँ है, अर्को हेरौँ है। सामाजिक भूगोलको विकास चाहिँ कहिले त? सामाजिक भूगोलको विकास चाहिँ कहिले त? सामाजिक भूगोल पनि के हो त? 19। कसरी सम्झिनुहुन्छ? मानव कहाँ हुन्छ? समाजमा हुने हो नि, त्यसैले मानववाला 19 हो, दुइटै हो होइन। मानव र समाज त दुइटै उस्तै हो नि त, त्यही भएर 1900 1900 भएको हो भनेर सम्झिनु। ओके, ल मानव र समाज सँगसँगै हो, सँगै हुने हो। मानव कहाँ हुने? समाजमा हुने। समाज र मानव भनेको कहिले छुटिँदैन, 19 19 हो। ल यसरी यसलाई याद गर्ने। ओके, ल त्यसो भए यो थोरै मैले भूगोलको बारेमा केही विवरणहरू तपाईँहरूले भने, ठ्याक्कै क्वेसन पनि एकचोटि यहाँ हेरिहालौँ। भूगोलको नयाँ खोज 18औँ शताब्दीमा भएको थियो भने मानव भूगोलको विकास कहिले भएको? मानव भूगोलको विकास चाहिँ कहिले भएको? नयाँ खोज 18औँ हो भने नयाँ चाहिँ अनौठो हुन्छ, अनौठो भनेको ठो ठो अठो अठो 18 होइन, नलाई अठो अनौठो 18। त्यसो भए मानव भूगोलको विकास चाहिँ कहिले भएको त? मानव भूगोल मानौ भनेको थिएँ मैले, मानव मानव ऊबाट कति? 19औँ शताब्दीमा मानव भूगोलको विकास चाहिँ 19औँ शताब्दीमा भएको है त। ल ओके, अब त्यसो भए अब हामी विषयवस्तु क्रमशः हाम्रो महादेशपट्टि गयो। अब महादेशको बारेमा जानकारी लियौँ।
महादेश र महासागर हामी लिङ्क गरेर पढ्छौँ है, लिङ्क गरेर पढ्छौँ, सँगसँगै हामी म्यापबाट, नक्साबाट हामी पढ्ने कोसिस गर्छौँ। इजी छ, एकदम सजिलो छ। जसले नक्सा क्लियरली पढ्न सक्नुहुन्छ उहाँहरूलाई यो गाह्रो छैन है। ल त्यसो भए सरी, महादेशको बारेमा हेरौँ। महादेशको अर्थ के हो? महादेशको अर्थ के हो तपाईँलाई थाहा छ? महादेशको अर्थ के हो? महादेश, देश भने के? देश, देश जहिले पनि के हुन्छ थाहा छ? जमिन हुन्छ। महादेश धेरै जमिनको भूभागले ढाकेको एउटा ठुलो एरिया, क्षेत्र, त्यसलाई महादेश भन्छ। महासागर भने के? धेरै ठुलो एरिया चाहिँ पानीले ढाकेको, त्यसलाई महासागर भन्छ। जमिनले ढाकेको महादेश, पानीले ढाकेको के हो त भन्दा महासागर हो। हाम्रो पृथ्वीको कुल क्षेत्रफल हामीले कहाँ पढेको? एकाइ एकमा पढिसकेका छौँ होइन। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर। पृथ्वीको कुल क्षेत्रफल कति रहेछ? 51 करोड वर्ग किलोमिटर हो, 51 करोड वर्ग किलोमिटर। त्यसो भए जमिन कति छ? जमिन कति छ? अर्थात् जमिन भने के हो? महादेश हो। मैले तपाईँलाई भनिरहेको हुन्छु, जमिन भने के हो साथीहरू? महादेश हो नि। महादेश चाहिँ कति रहेछ? 29.2%। महादेश चाहिँ कति रहेछ? 29.2% रहेछ नि। अर्थात् जमिन चाहिँ कति रहेछ जम्मा? 29.2 मात्र रहेछ टोटल 100%मा। पानीको भाग 70.8%, पानीको भाग 70.8%, जमिनको भाग 29.2%, 29.2%, जमिनको भाग 29.2% है त। यो दुईटालाई याद गर्नु त, एउटा याद गरेपछि अर्को आइहाल्छ फ्याट्टै। जमिन 29, जमिन 29, पानी 70, पानी 70.8, 70.8, जमिन 29.2। दुईटा हेर्नु त, ठिक छ। ल ओके, अब महासागर चाहिँ कति छ? महासागर 88.9% छ। म तपाईँलाई यहाँनिर अलिकति क्लियर पार्छु। 51 करोड टोटल हो, टोटल 51 करोड है। 29.2% कति छ? जमिन छ। यो भने कति करोड हो त? कति करोड हो त? 29.2 भनेको कति करोड हो त? 14 करोड, 14 करोड, 14 करोड, 14 करोड 90 लाख हो। 14 करोड 90 लाख, 14 करोड 90 लाख। त्यसो भए पानीको भाग 70.8%, त्यो चाहिँ कति हो त? पानीको भाग चाहिँ बढी छ नि पानी त होइन, पानी त 36 करोड होइन, 36 करोड, 36 करोड कति छ? 36 करोड 10 लाख, 36 करोड 10 लाख, 36 करोड 10 लाख। ओके, 36 र 14 कति भयो? 50 भयो। 90 र 10 कति भयो? 1 करोड भयो। भनेपछि कति भयो? 51 करोड भयो कि भएन? भएन होइन। 14 करोड 90 लाख, 36 करोड 10 लाख। कहिलेकाहीँ त्यस्तो नसोध्ला है, त्यस्तो नसोध्ला। तपाईँले यसलाई के गर्नु पर्छ भने अब पर्सेन्टेज मात्र याद गर्नु होइन, कहिले काहीँ सोध्ला भन्ने मात्र हो। 14 करोड 90 लाख, 36 करोड 10 लाख, 14 करोड 90 लाख, 36 करोड 10 लाख, टोटल 51 करोड। यसरी हाम्रो पृथ्वीको क्षेत्रफल बनेको छ। अब यो पानी जुन पानी छ नि, 36 करोड 10 लाख पानी छ नि, यसलाई तपाईँले 100% मान्नुभयो भने, यसलाई 100% मान्नुभयो भने यो पानी त के के छ त? ठुलो एरिया ओगट्ने महासागर छ, अनि त्यसपछि सानो नदी नाला, सागर, ताल तलैयाहरू भएको अरू नदीका स्रोतहरू छन्। महासागर मात्र कतिवटा महासागर छ? 5वटा महासागर छ नि। हो, त्यो 5वटा महासागरको मात्र जम्मा 88.9%, सबभन्दा बढी नै यसैको रहेछ नि। अनि बाँकी सागर, नदी नाला, ताल तलैया यसको चाहिँ 11.1%। महासागरको भाग 88.9%, सागर, नदी नाला, ताल तलैया है, खोला नाला यो सबै गर्दाखेरि जम्मा 11.1%। यसरी पानीको भाग चाहिँ बनेको छ। जम्मा पानीको भागमध्ये कति प्रतिशत महासागर छ? 88.9।
पानीको भागमध्ये कति प्रतिशत सागर नदी नाला छ? 11.1%। टोटल 100 भयो कि भएन? भयो नि। यो पानीको भागबाट छुट्याउँदा चाहिँ यसरी बनेको है। तर पानीको भाग मात्र कति भन्यो भने 70.8 हो नि फेरि। अनि तपाईँहरू कन्फ्युजन नहुनु होला, पानीको भाग ए हो भने त महासागर र यो जोड्दाखेरि 70.8 आउनुपर्ने भन्नु होला। फेरि पर्सेन्टेज भनेको थाहा छ नि तपाईँहरूलाई, 100मा काउन्टिङ हुन्छ कि जहिले पनि। यो जमिन र पानीलाई 100 दुइटैलाई जोड्दा जम्मा 100 हो भने त्यो 100बाट यो दुईटा छुट्टाएको। त्यसो भए पानीको यो 70.8लाई फेरि के गर्ने? 100 मान्ने, त्यही 100बाट यो फेरि महासागर र सागर छुट्याउने, त्यही भएर 88.9 र 11.1 गरेर 100 पुऱ्याएको पर्सेन्टेज भनेको त्यो हो है त। यहाँ फेरि कन्फ्युजन होला भनेर मैले क्लियर पारेँ। अब महासागर सम्बन्धी अध्ययन गर्ने विज्ञानको नाम के होला त? महासागरको अध्ययन गर्ने विज्ञानको नाम के हो? महासागरले इङ्ग्लिसमा के भन्छ? ओसिन भन्छ हो। महासागरले इङ्ग्लिसमा के भन्छ? ओसिन भन्छ हो, ओसिन भन्छ। ओसिनोलोजी कति सजिलो छ, ओसिनोलोजी। सजीव वस्तु भनेको बायो हो, त्यसको अध्ययन गर्नेलाई बायोलोजी, पछाडि लोजी थप्ने हो कि ओसिनको पछाडि लोजी थप्ने, ओसिनोलोजी, ओसिनोलोजी। अथवा यसलाई ओसिनोग्राफी पनि भन्दो रहेछ। ग्राफी पनि अध्ययन गर्ने हो, ग्राफी पनि अध्ययन गर्ने हो। ओसिनको बारेमा अध्ययन गर्नेलाई ओसिनोग्राफी। अघि जियोग्राफी भनेको थियो नि, जियो भनेको पृथ्वी, ग्राफी भनेको अध्ययन गर्नु, पृथ्वीको बारेमा अध्ययन गर्नेलाई जियोग्राफी। त्यस्तै ओसिनको बारेमा अध्ययन गर्नेलाई ओसिनोग्राफी अथवा ओसिनोलोजी। र यो अर्को कुरा थाहा हुनुपर्छ तथ्य, उत्तरी गोलार्ध छ नि हाम्रो पृथ्वीको नर्थ गोलार्ध, जसमा जल सतह र स्थल सतह चाहिँ लगभग बराबर छ। जल सतह यो उत्तरी गोलार्धमा चाहिँ जल सतह र के त भन्दाखेरि स्थल सतह चाहिँ लगभग बराबर देखिएको छ। अलि फरक भनेकै कहाँ रहेछ? दक्षिणी गोलार्धमा रहेछ। ओके, ल त्यो पनि सम्झिराख्नु होला। र दक्षिणी गोलार्धमा चाहिँ जल सतह र स्थल सतह भन्दा 15 गुणा बढी छ। जल सतह चाहिँ स्थल सतह भन्दा 15 गुणा बढी छ। उत्तरी गोलार्धमा लगभग बराबर छ। दक्षिणी गोलार्धमा 15 गुणा बढी के छ? जल, पानी चाहिँ छ। महासागरको गहिराई नाप्ने उपकरणलाई के भन्छ थाहा छ तपाईँहरूलाई? महासागरको गहिराई नाप्ने उपकरणलाई के भन्छ? महासागर। महासागर पनि गहिराई नाप्छ नि होइन? यति गहिरो छ भनेर कसरी नाप्ने? लट्ठीले नाप्ने हो कि मिटरले नाप्ने? मान्छेले तानेर सम्भव हुँदैन नि। केले नाप्ने हो? फेदोमिटरले नाप्ने हो। के हो यो फेदोमिटर? ल, फेदोमिटरको बारेमा कसलाई थाहा छ? एकचोटि एकजनाले यसो भन्नु त, फेदोमिटरको बारेमा कसलाई थाहा छ? फेदोमिटर कोही हुनुहुन्छ? कसरी नाप्ने फेदोमिटरबाट? फेदोमिटरबाट कसरी नाप्ने कोही हुनुहुन्छ?
पानी जहाजलाई चाहिँ पानी जहाजको तल चाहिँ के राख्ने अनि त्यसैले नाप्छ भन्नुभएको थियो हिजो, मैले बिर्सेँ सर। यसो रेकर्डेड भिडियो भए चाहिँ चाँडै।
हिजो मैले भनेको छैन, हिजो मैले भनेकै छैन। अल्ट्रासाउन्ड, गुड।
होइन, त्यो हिजोको रेकर्डेड भिडियोमा चाहिँ थियो के सर।
ए ल, ओके ओके ओके, ल ठिकै छ। अल्ट्रासाउन्ड भन्नुभएको छ। अल्ट्रासाउन्ड भनेको तपाईँलाई थाहा छ? भिडियो एक्सरे गर्दाखेरि पनि अल्ट्रासाउन्डै युज गर्छ। पानी जहाज चलाउँदै गर्दाखेरि पानी जहाजको तल पिठनिर होइन, यहाँनिर चाहिँ अल्ट्रासाउन्ड प्रड्युस गर्ने एउटा डिभाइस राखिदिएको हुन्छ। त्यो डिभाइसबाट अल्ट्रासाउन्ड प्रड्युस गर्छ, अल्ट्रासाउन्ड है, अल्ट्रासाउन्ड। त्यो अल्ट्रासाउन्ड कहाँ जान्छ? भित्र जान्छ। अल्ट्रासाउन्ड भनेको 20,000 हर्जभन्दा माथिको फ्रिक्वेन्सी भएको साउन्ड हो त्यो है। त्यो अल्ट्रासाउन्ड चाहिँ यो तल पुग्छ। मानौ यो भाग चाहिँ जमिन हो अथवा समुद्रको के हो त भन्दा पिँध हो है यहाँनिर। अब यहाँबाट साउन्ड भित्र ट्राभल गर्छ, यहाँ ठोकिन्छ। अल्ट्रासाउन्ड भनेको त्यस्तो साउन्ड हो जुन साउन्ड चाहिँ कुनै पनि ठाउँमा ठोकेपछि त्यो रिटर्न हुन्छ कि फर्किन्छ कि, त्यसलाई हामीले के भन्छौँ? इको लोकेसन अथवा इको प्रोडक्सन भयो भन्छौँ। हो, त्यो चाहिँ अब यसरी फर्केर आउँछ, फेरि रिटर्न हुन्छ हो, भित्र जान्छ फेरि रिटर्न हुन्छ। एकचोटि भित्र जाँदा कति डिस्टेन्स, कति दूरी पार गर्यो? डी दूरी पार गर्यो। अर्कोचोटि फर्केर आउँदा कति दूरी पार गर्यो?
फेरि डी दूरी पार गर्यो। टोटल डिस्टान्स कति पार गर्यो त्यसले? 2D पार गर्यो हैन, 2D पार गर्यो टोटल हो कि D plus D 2D। अब हामीले के निकाल्ने त? यही डिस्टान्स निकाल्ने हो नि, यही डी निकाल्ने हो नि हैन। र डी निकाल्नको लागि हाम्रो फर्मुला भनेको D equals to V by T हो कि खासमा D equals to V by T हो। तर डी भने कति हो? 2D हो नि हैन। 2D equals to V by T। अब डी को फर्मुला के भन्छ? अब D equals to के भन्छ? ओके, यहाँनिर फर्मुला मिस्टेक गरेँ मैले। ल, हाम्रो डिस्टान्सको फर्मुला है, 2D डिस्टान्सको formula V into T, V by T गरेछु, भी इन्टु टी हो। 2D equals to के हुन्छ? भी इन्टु टी हो, भी इन्टु टी। उसमा हाम्रो लाइट इयरमा पनि हामीले गरेका थियौँ होइन, प्रकाश वर्षको बेला पनि दूरी एक वर्षमा कति दूरी पार गर्छ भन्दाखेरि पनि यही फर्मुला हामीले लगाएको थियौँ, D equals to V into T। अब टूलाई यतापट्टि लग्यो भने के हुन्छ? डी इक्वल्स टु के हुन्छ formula? V into T divide by के हुन्छ? 2 हुन्छ। V into T divide by 2 हुन्छ। यही फर्मुला लगाएर अब डिस्टेन्स निकालिन्छ। त्यसो भए अब भ्यालु हेर्नु त, भी भने के? पानीमा ध्वनिको गति, पानीमा ध्वनिको गति। भी भने के हो? पानीमा ध्वनिको गति। हावामा 332 हुन्छ हैन। स्टिल अथवा अलिकति केही उसमा चाहिँ सोलिडहरूमा चाहिँ के हुन्छ? लगभग 5100 5200 जति हुन्छ। त्यसो भए पानीमा कति हुन्छ? 1500 जति हुन्छ। सो यहाँ 1500 राखेर भीको ठाउँमा 1500 राखेर इन्टु टी भनेको टाइम। यो साउन्ड यहाँबाट टक्क भित्र गएर फेरि फर्केर आउँदा कति समय लाग्छ त्यो समय पनि नोट गरिन्छ। त्यो समय यहाँ टीको ठाउँमा टक्क राखेपछि कति दूरी पार भयो भन्ने कुरा निस्किन्छ। त्यसैले गहिराई निर्धारण गर्छ है। ल, यो सिम्पल टेक्निक होइन, इकोलोकेसन भन्छ यसलाई, गहिराई नाप्ने। V equals to V into T divide by 2, यो फर्मुला है त। ल, केले नाप्ने रहेछ त्यसलाई के भन्दो रहेछ? फेदोमिटर जडान गरेको हुँदो रहेछ है, फेदोमिटरले गर्ने रहेछ। ओके, सो 1 फेदम है। अब फेदोमिटरले नाप्दाखेरि जति फेदम आउँछ त्यसलाई मिटरमा लानु पर्यो भने के गर्ने? 1.1.82ले इन्टु गर्ने। 1 फेदममा कति मिटर? 1.82 मिटर। कति फिट? 6 फिट। यो पनि थाहा पाइराख्नु है। 1 fathom equals to 1.82 meter 6 feet अथवा 6 फिट। फिटमा भन्नु पर्यो भने 6 फिट, मिटरमा भन्नु पर्यो भने 1.82 मिटर। ओके, त्योभन्दा पछाडिको सानो सानो नम्बरहरू त काउन्ट गर्नु परेन है। ल, ओके, त्यसो भए अर्को हेरौँ। समुद्र कस्तो नुनिलो हुन्छ नि तपाईँलाई थाहा छ? सबभन्दा नुनिलो समुद्र कुन हो? सबभन्दा नुनिलो समुद्र कुन ल भन्नु त? नुनिलो समुद्र मृत सागर, मृत सागर है। सबभन्दा नुनिलो के रहेछ? मृत सागर। आन्ध्र महासागर त महासागर हो, समुद्र होइन, महासागर हो। महासागर र सीमा फरक छ नि, समुद्र भनेको सी हो, ओसिन हो, महासागर भनेको त फरक हो है। मैले समुद्र भनिरहेको छु, समुद्र चाहिँ मृत सागर, सागर हो कि समुद्र भनेको चाहिँ है। अनि महासागर भनेको चाहिँ ओसिन हो, त्यो सबभन्दा ठुलै हुन्छ। त्यसमा चाहिँ आन्ध्र महासागर सबभन्दा नुनिलो महासागर आन्ध्र महासागर, नुनिलो सागर मृत सागर, त्यो पछि पढाउँला। र नुन कति हुँदो रहेछ समुद्रमा? 3.5%। नुन कति हुँदो रहेछ? 3.5%। औसतमा समुद्रको नुनिलोपनको औसत प्रतिशत 3.5, 3.5, 35 होइन, 3.5। र समुद्रको संरक्षण गर्नको लागि विश्व समुद्र दिवस भनेर युएनओले जुन 8, हरेक वर्ष जुन 8 मा मनाइन्छ। विश्व समुद्र दिवस कहिले मनाइन्छ? जुन 8। जुन 8 मा समुद्र दिवस मनाइन्छ। जुन 8 मा समुद्र दिवस मनाइन्छ। समुद्रमा हेऱ्यो भने जुन देखिन्छ नि होइन, टक्क जुन लागेको बेलामा समुद्रमा हेऱ्यो भने, पानीमा हेऱ्यो भने माथिको जुन पानीमा देखिन्छ नि, हो त्यही सम्झिनु है त। ओसिन डे, समुद्र दिवस है, महासागर दिवस कहिले मनाउने रहेछ? ओसिनमा, समुद्रमा, महासागरमा चाहिँ जुन देखिन्छ, जुन 8 मा मनाइन्छ, जुन 8 मा मनाइन्छ। ओके, महादेशको बारेमा पढौँ है। महादेश भनेको पानी हो कि जमिन हो?
महादेश भनेको पानी हो कि जमिन हो? ओके, यस, डेड सी पनि भन्छ है, मृत सागरलाई डेड सी पनि भन्छ, मृत सागरलाई डेड सी पनि भन्छ। महादेश भनेको जमिन हो। यस, महादेश भनेको के हो? जमिन हो, ल्यान्ड पार्ट हो यो है। कति भूभाग ओगट्छ रे यसले? कति भूभाग? 29.2 हो कि 70.8 हो? 29.2% भूभाग ओगट्छ। ल, कतिवटा महादेश छन्? 7वटा महादेशहरू छन्, 7 महादेशहरू छन्। ल, अब मैले भन्नुभन्दा पहिला तपाईँहरूले भन्नु पर्यो। ल, 7वटा महादेशको नाम सिरियल्ली भन्न आउने को हुनुहुन्छ? 7वटा महादेश को हुनुहुन्छ? सपनाजी, ओके, माइक अन गर्नुभयो होइन, त्यही भएर मैले भनिहालेँ है। सपनाजी र इन्दुजीको माइक अन छ, को भन्नुहुन्छ ल भन्नु त 7वटा महादेश?
ए अ उ the you a, A a उ the a you a.
फुल नाम भन्नु न।
प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु।
त्यो चाहिँ महासागर।
एसिया महादेश, अफ्रिका महादेश, उत्तरी अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र Australia.
Okay, very good. Yes, 7वटा महादेश है, यो सिरियल्ली तपाईँले जान्नुपर्छ, सिरियल्ली जान्नुपर्छ। यो क्षेत्रफलको आधारमा हो, एकदम इम्पोर्टेन्ट। अस्ति नै हामीले ग्रह चाहिँ सूर्यबाट नजिकदेखि टाढा, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो, पृथ्वीबाट नजिकदेखि टाढा, घनत्वको आधारमा त्यसरी पढाएको थियो नि। हो, त्यही तरिकाले यो महादेश, 7वटा महादेश पनि क्रमैसँग पहिला ठुलोदेखि सानो पढ्नु त एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण America, Antarctica, Europe, Australia. Asia, Africa, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया। क्रमैसँग एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया। जस्ता यो 7वटा क्रमैसँग नाम याद छ पहिला नै, तपाईँहरूले फर्मुला नलगाउनु होला। बिना फर्मुला याद गर्नुभएको साथीहरूले यो फर्मुला नलगाउनु है, बेकारमा बिर्सिन्छ, झन् कन्फ्युजन हुन्छ। तर जो साथीहरूले यो याद गर्नु भएको छैन, पहिलो पटक सुनिरहनु भएको छ भने नाम त थाहा छ नि होइन, हामीले स्कुल लेभलमा पढायो कि होइन, सामाजिकमा पढायो हो नि होइन, सामाजिकमा पढाएको छौँ हामीले। एसिया भनेको थाहा छँदैछ, अफ्रिका भनेको थाहा छँदैछ, नाम त थाहा छ नि होइन, तर क्रमैसँग थाहा पाउन चाहिँ हामीलाई याद छैन, हो कि होइन? अब कति सजिलो छ हेर्नुहोस् त। नासा भनेको थाहा छ तपाईँहरूलाई? नासाको बारेमा मैले कति एकाइमा पढाएको छु? एकाइ एकमा पढाएको छु। नासाको फुल फर्म के? नासाको National Aeronautics and Space Administration, NASA, अन्तरिक्षको बारेमा अध्ययन गर्ने एउटा ठुलो संस्था है। कहाँ छ? अमेरिकामा छ। अमेरिकालाई के भन्छ? युएसए भन्छ है। नासा कहाँ छ भनेर क्वेसन सोध्यो के तपाईँलाई, अनि तपाईँलाई ए अँ नासा त युएसएमा छ है, तपाईँलाई याद भएन, ए कहाँ छ भन्दाखेरि ए अँ नासा त युएसएमा छ, नासा युएसएमा छ, ए अँ नासा युएसएमा छ। ओके, फर्मुला ए अँ नासा युएसएमा छ, ए एसिया, अँ अफ्रिका। अब अँ भनेको चाहिँ त्यो अब त्यो सम्झिँदाखेरि अँ गरेको जस्तो गरेर भन्ने बेलामा यो चन्द्रबिन्दु लाया हो, नत्र अफ्रिका त होइन है, अफ्रिका हो, नाम निस्किहाल्छ नि होइन। नासा, नासाको नबाट नर्थ, नर्थ अमेरिका, नासाको यनेबाट नर्थ अमेरिका, नर्थ अमेरिका भने के हो? उत्तर अमेरिका हो। यसएबाट के हो? South America, south America भने के हो? साउथ भनेको दक्षिण अमेरिका। फेरि यो साउथ अमेरिकाको एलाई फेरि गर्नुहोस् है, ए चाहिँ रिपिट हुन्छ ल। एबाट के हो? अन्टार्क्टिका। एबाट के हो? अन्टार्क्टिका, अन्टार्क्टिका। अब युएसए को युबाट के हो? युरोप। युएसए को युबाट युरोप, खासमा युरोप चाहिँ EUROP हुन्छ, तैपनि यु भनेको युरोप भनेर नाम सम्झिँदा मिल्छ नि होइन, युरोप। यो बिचको यस मिलाउनको लागि राखिएको, यसको अर्थ छैन। र एबाट अस्ट्रेलिया।
लास्टमा एबाट अस्ट्रेलिया। यसरी ए अ नासामा, नासा युएसएमा छ, ए अ नासा युएसएमा छ, मा छ भनेको मिलाउनको लागि राखेको है त। गाह्रो छ? सूत्रबाट हेरौँ है त। ए अ ए, ए भनेको के रे? एसिया, अ भनेको अफ्रिका, नासाको एनए भनेको नर्थ अमेरिका, एसए भनेको साउथ अमेरिका, साउथ अमेरिका। अनि साउथ अमेरिका पछि के आउँछ फेरि? एसए को एलाई फेरि यहाँ यसरी एबाट अर्को आउँछ है। एबाट के आउँछ? अन्टार्क्टिका, अन्टार्क्टिका। अनि युएसएमाको यस, युएसएमाको युबाट के आउँछ? युरोप। बिचको यस के गर्नको लागि राखेको? मिलाउन राखेको। एबाट लास्टमा एबाट अस्ट्रेलिया, लास्टमा एबाट अस्ट्रेलिया। त्यसो भए सबभन्दा ठुलो महादेश कुन हो? प्लिज कमेन्ट, सबैजनालाई कमेन्ट गर्नु त, सबभन्दा ठुलो महादेश कुन हो? क्वेसन अस्ति नै त्यही क्वेसन आयो कि सबैभन्दा ठुलो महादेश कुन हो भनेर क्वेसन सोधिदियो।
एसिया।
त्यति सिम्पल क्वेसन निमाविलाई सोधेको हो। एसिया। सबैभन्दा ठुलो महादेश कुन हो? एसिया। सबैभन्दा सानो महादेश कुन हो?
अस्ट्रेलिया।
अस्ट्रेलिया। तेस्रो ठुलो महादेश कुन हो? तेस्रो ठुलो महादेश?
उत्तर अमेरिका।
तेस्रो ठुलो, ए फर्मुला हेर्नुहोस्, एसिया पहिलो, दोस्रो अफ्रिका, तेस्रो एनए नर्थ अमेरिका भने के हो?
उत्तर अमेरिका।
उत्तर अमेरिका।
अमेरिका।
दोस्रो सानो महादेश कुन हो? दोस्रो सानो?
युरोप।
युरोप।
सबभन्दा सानो लास्टबाट आउनु पर्यो है। सानो भन्यो भने सबभन्दा सानो सबभन्दा लास्टको अस्ट्रेलिया हो भने दोस्रो सानो चाहिँ त्योभन्दा अगाडिको युबाट युरोप गरेर याद गर्छ। ओके, यो फर्मुला ए अ नासा युएसएमा छ। त्यसो भए तपाईँहरू अब पूर्व पश्चिम याद गर्नलाई रेडी हुनुहुन्छ? पूर्व पश्चिम याद गर्न रेडी हुनुहुन्छ है? म चित्रबाट पनि सिकाउँछु, फर्मुलाबाट पनि सिकाउँछु। पूर्व पश्चिम पनि सोध्छ है। तलको मध्ये महादेशलाई पूर्व पश्चिम राख्दा सबैभन्दा पूर्वमा कुन पर्छ, सबभन्दा पश्चिममा कुन पर्छ, पश्चिमी गोलार्धको महादेश कुन हो, उत्तरी गोलार्धको महादेश कुन हो है, त्यस्तो क्वेसनहरू सोध्छ। त्यसैले पहिला सुरुमा एकचोटि यो फर्मुला हेरौँ, अनि त्यसपछि म सिकाइहाल्छु है। ल, अस्ट्रेलिया सबभन्दा पूर्वमा पर्छ। ए पूर्वदेखि पश्चिम है, पूर्व पहिला, त्यसै पूर्व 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 हुँदै पूर्वदेखि पश्चिमबाट है क्रमशः। सबभन्दा पूर्वमा कुन? अस्ट्रेलिया, त्यसपछि एसिया, त्यसपछि युरोप, त्यसपछि अफ्रिका, त्यसपछि अन्टार्क्टिका, त्यसपछि दक्षिण अमेरिका, त्यसपछि उत्तर अमेरिका। अब सूत्र यहाँ हेर्नुहोस्, पूर्वबाट आएर, यसलाई आएरै भनिदिनुहोस् है, एउटा धर्को तानेर है त। पूर्वबाट आएर, आएर यु भनेको के हो? तिमी, तिमी है। पूर्वबाट आएर you of र अन गर साने, अफ र अन गर साने। सानेलाई के भनेछ एकजना मान्छेले? पूर्वबाट आएर यु, पूर्वबाट आएर यु, पूर्वबाट आएर तिमी, अफ र अन गर साने, पूर्वबाट आएर you of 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 र अन गर साने गरेर याद गर्न मिल्यो। नत्र म चित्रबाट सम्झाउँछु, तपाईँलाई फर्मुला गाह्रो लाग्छ भने है। नत्र पूर्वबाट आएर you of र अन गर साने। पूर्वबाट भने के हो? पूर्वदेखि सुरु हुन्छ भनेको। आएरको अबाट अस्ट्रेलिया, एबाट एसिया, र बिचमा मिलाउन राखेको है। युबाट युरोप, अफबाट अफ्रिका, र मिलाउन राखेको, अनबाट अन्टार्क्टिका, गर पनि मिलाउन राखेको। यसए भने के हो? South America. यसए भने के हो? South America. South अमेरिकालाई के भन्छ? दक्षिण अमेरिका भन्छ। एनए भने के हो? North America. North America भने के? उत्तर अमेरिका। ए यसरी पनि मिल्यो है। पूर्वबाट आएर you of र अन गर साने, एसएएनए साने है, एसएएनए साने। पूर्वबाट आएर you of र अन गर साने। ओके, तपाईँलाई यो फर्मुला गाह्रो लाग्छ भने तपाईँलाई म चित्रबाट बुझाउँछु है त। ओके, ल, यो चित्रबाट बुझाउँछ है। ल, तपाईँहरूले यो चित्र देखिरहनु भएको छ नि, सबैले देखिरहनु भएको छ। उत्तर भनेको कुन हो? माथिको। देखिरहनु भएको छ, मैले ऊ लेखेको छु है। यो के हो? उत्तर हो, उत्तर, नर्थ है। दक्षिण भनेको कुन हो? यो दक्षिण है। दक्षिण भनेको मुनिको, तलको, सबभन्दा मुनिको, यो दक्षिणी हो हाम्रो यो पृथ्वी है। अब त्यसो भए पूर्व कता पर्छ ल भन्नुहोस्? तपाईँको टाउको उत्तर, खुट्टा दक्षिण। त्यसो भए दुईटा हात उ गर्नुहोस्, यो राइट ह्यान्ड कुन हो ल भन्नुहोस्? राइट ह्यान्ड कुन हो? तपाईँ उत्तरतिर फर्किनुहोस् त, फर्केको सम्झिनुहोस् त। तपाईँको टाउको आँखा उत्तरतिर फर्केको सम्झिनुहोस् त। यो यदि उत्तर हो, खुट्टा दक्षिण हो भने यो हात कुन हो? राइट ह्यान्ड कुन हो? राइट ह्यान्ड कुन हो ल भन्नुहोस्? उत्तरतिर फर्किनु, राइट ह्यान्ड कुन हो? पूर्व हो नि। यो राइटपट्टिको यो के हो? पूर्व हो। यो के हो? पूर्व हो। त्यसो भए लेफ्ट ह्यान्ड कुन हो? लेफ्ट ह्यान्ड, लेफ्ट ह्यान्डले के देखाउँछ? पश्चिम देखाउँछ। लेफ्ट ह्यान्डले के देखाउँछ? पश्चिम देखाउँछ। पूर्व पश्चिम थाहा पाउनुभयो। पृथ्वीको पूर्व पश्चिम कतापट्टि पर्ने रहेछ, कसरी थाहा पाउने रहेछ थाहा पाउनुभयो। टाउकोले के रहेछ? उत्तर है, खुट्टाले दक्षिण, राइट ह्यान्डले पूर्व, लेफ्ट ह्यान्डले पश्चिम। पूर्व पश्चिम उत्तर दक्षिण यसरी थाहा पाउने। ओके, ठिक छ। ल, त्यसो भए उत्तरको यो बिन्दुबाट दक्षिणको यो बिन्दुसम्म यो कालो खिचिएको रेखालाई के भनिन्छ होला? यो काल्पनिक रेखा हो। हाम्रो पृथ्वीको बारेमा अध्ययन गर्नको लागि यस्ता रेखाहरू कोरिन्छ। यस्ता रेखाहरू कोरेर काल्पनिक रूपमा कोरेर हिसाब गरेर हाम्रो अध्ययन गरिन्छ है। उत्तरबाट दक्षिणसम्म यो जोडिएको यो काल्पनिक रेखाको नाम के हो? यो रेखाको नाम प्रधान मध्याह्न रेखा। यो रेखाको नाम के हो? प्रधान, प्रधान भनेको मुख्य है, प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा, मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा है। ल, प्रधान मध्याह्न रेखा। त्यसो भए पूर्व पश्चिम जोडिएको यो बिचको यो पहेँलो रेखालाई के भन्छ होला? यो रेखालाई के भन्छ होला? यो चाहिँ के रहेछ? भूमध्य रेखा, भूमध्य रेखा, भूमध्य रेखा, भूमध्य रेखा। ओके, ल दुईटा रेखा थाहा पाउनुभयो। पूर्व पश्चिम जोडेको बिचको सिधालाई भूमध्य रेखा अनि उत्तर दक्षिण जोडेको यो बिचको रेखालाई चाहिँ के भन्छ? प्रधान मध्याह्न रेखा। ओके, यति थाहा पाउनुभयो। त्यसो भए अब अस्ट्रेलिया कहाँ पर्छ थाहा छ? ल, म तपाईँहरूलाई सबै प्रदेश, सबै यो सातवटै के त भन्दाखेरि महादेश चाहिँ कहाँ कहाँ पर्छ म टाक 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 यहाँ देखाउँछु, अनि त्यसो त्यो तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। ल, सबैभन्दा पहिला यहाँनिर यस्तो खालको आकृतिमा यहाँनिर बिचमा हेर्नुहोस् है, यो बिचमा सेन्टरमा, सबभन्दा पहिले यो बिचमा सेन्टरमा, यो बिचको सेन्टरमा है, यो बिचको सेन्टरमा अफ्रिका। यो बिचको सेन्टरमा के हो यो? मैले एएफ मात्र लेखेँ है त, यो अफ्रिका। बिचको सेन्टरमा के हो यो? अफ्रिका हो। त अब अफ्रिका कहाँ पर्दो रहेछ ल भन्नुहोस्? अफ्रिका भनेको कहाँ पर्दो रहेछ? प्रधान मध्याह्न रेखा र भूमध्य रेखा दुवैले काट्ने गरी बिचमा बस्दो रहेछ। यहाँ हेर्नुहोस्, अब क्वेसन सोध्छ नि, भूमध्य रेखाले बिचमा च्वाट्ट काटेको महादेश कुन हो? भूमध्य रेखाले बिचमा काटेको महादेश कुन हो? भूमध्य रेखाले बिचमा काटेको महादेश कुन हो? अफ्रिका। भूमध्य रेखाले बिचमा काटेको महादेश कुन हो? अफ्रिका। र भूमध्य रेखाको बारेमा तपाईँलाई थाहा छ कि छैन? हाम्रो सूर्यबाट भूमध्य रेखामा सिधा के हुन्छ भन्दा सूर्यको प्रकाश पर्छ। भूमध्य रेखा भनेको त्यस्तो ठाउँ हो, हाम्रो सूर्यबाट के हुन्छ भने सिधा प्रकाश पर्छ। त्यसो भए सिधै प्रकाश पर्यो भने त्यो ठाउँ गर्मी हुन्छ कि हुँदैन? सबैभन्दा तातो महादेश, सबभन्दा तातो गर्मी हुने महादेश। किन? भूमध्य रेखाको बिचमा, भूमध्य रेखाले बिचैमा काटेको भएर, भूमध्य रेखामा पर्ने भएर यसलाई सबैभन्दा तातो महादेश भन्छ। कति धेरै कुरा जानिसक्नु भएको छ तपाईँहरूले। भूमध्य रेखाले बिचमा काटेको महादेश कुन हो? अफ्रिका। सबैभन्दा तातो महादेश कुन हो? अफ्रिका, होइन? प्रधान मध्याह्न रेखा भन्नाले के बुझिन्छ? पूर्व पश्चिम जोडेको रेखालाई के भनिन्छ? धेरै कुरा जानिसक्नु भएको छ। अरू पनि महादेश म लेख्दै जान्छु। अब अलिकति माथि यहाँनिर, अलिकति माथि यहाँनिर युरोप रहन्छ। अलिकति माथि यहाँनिर के रहन्छ? युरोप, युरोप। ओके, युरोप महादेश। अलिकति यहाँनिर चाहिँ यो युरोप महादेश यसरी बसेको छ। अनि अलिकति तल त्यसैको मुनि है, मुनि यहाँनिर दक्षिण भागमा, यहाँनिर दक्षिण भागमा अलिकति यता यता आउँछ यो दक्षिण भागमा, यो भागमा यति यति एरियामा अन्टार्टिका रहन्छ। एन्टार्टिका, एन्टार्टिका है, एन्टा मात्र लेखेँ मैले है त, एन्टार्टिका रहन्छ। ओके, ल यहाँ थाहा पाउनुभयो। अब बिचको लाइनको थाहा पाउनुभयो नि। अब बिचको सम्झिँदाखेरि तपाईँले चित्र सम्झिँदाखेरि महादेश कहाँ कहाँ छ भनेर सम्झिँदाखेरि अफ्रिका बिचमा छ, अफ्रिकाभन्दा अलिकति माथि, आँखा चिम्मा गरेर सम्झिनुहोस् होइन, याद हुन्छ। अफ्रिकाभन्दा अलिकति माथि अनि अफ्रिकाभन्दा तल सिधा रेखामा तल मुनि के छ, सबभन्दा दक्षिणमा के छ? अन्टार्टिका छ। अन्टार्टिका कहाँ रहेछ? दक्षिणतिर रहेछ है। अन्टार्टिका कहाँ रहेछ? दक्षिणतिर रहेछ है। ल यहाँनिर युरोप छ, युरोप छ। ओके, बिचको लाइनको थाहा पाउनुभयो नि होइन। त्यसो भए बिचको लाइनको तपाईँले थाहा पाउनुभयो भने अब यहाँनिर सानो एउटा, यहाँनिर सानो, यहाँनिर सानो यति भागमा अस्ट्रेलिया छ। यति भागमा के छ? अस्ट्रेलिया छ, अस्ट्रेलिया छ। यहाँनिर के छ? अस्ट्रेलिया छ। अब एसिया यहाँनिर अलिकति ठुलो एसिया, अलिकति ठुलो एसिया, अलिकति ठुलो एसिया यहाँनिर छ। एसिया सबभन्दा ठुलो होइन त, एसिया अलिकति तलसम्म गयो है। ओके ओके, ल म थोरै मिलाउँछु। ल यहाँनिर यति यति भोग छोएर है, यहाँ के छ? एसिया छ। यो एसिया हो है, यो के हो? एसिया हो है, एसिया हो, यो एसिया हो। अब त्यसपछि उत्तर अमेरिका कहाँ छ? उत्तर जहिले पनि उत्तरपट्टि हुनु पर्यो होइन। उत्तर अमेरिका कहाँ हुन्छ? उत्तरतिर हुन्छ है। उत्तर अमेरिका यहाँनिर उत्तरतिर हुन्छ है। यो उत्तर अमेरिका यहाँनिर उत्तरतिर हुन्छ। उत्तर अमेरिका, नर्थ अमेरिका, एनए, एनए भने के? नर्थ अमेरिका, उत्तर अमेरिका यहाँनिर छ। त्यसपछि दक्षिण अमेरिका कहाँ छ? दक्षिण अमेरिका यहाँनिर छ। दक्षिण अमेरिका चाहिँ यहाँनिर छ, हल्का यतैबाट छोएको छ, यसरी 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 दक्षिण अमेरिका है, साउथ। पक्नुहोस् है त, यसलाई थोरै मैले मिलाएँ त, यसलाई मैले थोरै मिलाएँ। ओके, एकैछिन है त, यहाँ लेख्न मिलिरहेको छैन। यतापट्टि अलिकति थोरै मैले यता बनाएँ ल, तपाईँ कन्फ्युजन होला फेरि अहिले। ल यहाँनिर थोरै यस्तै खालको आकार है, यो साउथ अमेरिका, यो साउथ अमेरिका। अब तपाईँले दुईटा चित्र उस्तै उस्तै देख्नु भएको छ। कुन कुन दुईटा चित्र उस्तै देख्नु भएको छ ल भन्नुहोस् त? कुन कुन दुईटा चित्र उस्तै देख्नु भएको छ? कुन कुन दुईटा चित्र उस्तै देख्नु भएको छ? एउटा साउथ अमेरिका हेर्नुहोस् त, एउटा साउथ अमेरिका, अर्को कुन? अफ्रिका। एउटा साउथ अमेरिका, अर्को कुन? अफ्रिका। गुड, उस्तै देख्नु भएको छ कि छैन? मैले उस्तै उस्तै बनाउने कोसिस गरेँ होइन, मेरो यो लेख्ने त्यो पेनै हरायो कि, नत्र त्यो राम्रो लेख्न मिल्थ्यो है। यो राइटिङ ट्याबको त्यो पेनै हरायो कि। हेर्नु त, यी उस्तै उस्तै छ नि। हो, तपाईँले एउटा ऐना अगाडि राखेर तपाईँले हेर्नुभयो भने तपाईँको प्रतिबिम्ब चित्र, फोटो, भिडियो होइन, अथवा चित्र ऐनामा तस्बिर चाहिँ उस्तै आउँछ कि आउँदैन? आउँछ नि। ऐनामा देख्दाखेरि ठ्याक्कै देखिने, तर राइटको लेफ्ट, लेफ्टको राइट देखा जस्तो हुन्छ होइन? त्यसैले यसलाई के भन्छ थाहा छ तपाईँहरूलाई? राइटको लेफ्ट, लेफ्टको राइट देख्ने भएर यसलाई ऐनामा देख्ने, ऐनाको एक आपसको आकृति देख्ने है, प्रतिबिम्ब हुने महादेश भनेर चिनिन्छ। ऐनामा एक अर्काको प्रतिबिम्ब देखिने गरी, त्यस्तै आकारको देखिने गरी रहेको दुईवटा महादेश कुन हो? क्वेसन सोध्छ, अफ्रिका र साउथ अमेरिका। अर्को पनि क्वेसन थाहा पाउनुभयो यहाँबाट होइन? ल अब अर्को क्वेसन मैले यहाँबाट भने है त, साउथ अमेरिका, अफ्रिका र एसिया, यो तीनवटा महादेशहरू हेर्नु त कुन लाइनमा छ? तीनवटा महादेशहरू कुन लाइनमा छ भन्नु त? तीनवटा महादेशहरू कुन लाइनमा छ? पूर्व र पश्चिम जोड्ने लाइनलाई के भन्छ अरे? भूमध्य रेखा। भूमध्य रेखामा छ के। त्यसैले भूमध्य रेखालाई छुने तीनवटा महादेश कुन कुन हो?
भूमध्य रेखालाई छुने तीनवटा महादेश कुन कुन हो? साउथ अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, एसिया। चित्रबाटै थाहा हुन्छ, हेर्नुहोस् है। त्यसो भए प्रधान मध्याह्न रेखामा पर्ने, प्रधान रेखामा मध्याह्न रेखामा पर्ने तीनवटा महादेश कुन कुन हो? कुन कुन हो? युरोप, अफ्रिका, अन्टार्क्टिका हो कि होइन? ल, यो तपाईले धेरै कुरा यसैबाट चित्रबाटै थाहा पाउनुहुन्छ है। ओके, ल अब पूर्वदेखि पश्चिम हेर्नु त, मिल्यो कि मिलेन हेर्नु त। सबभन्दा पूर्वमा के छ? पूर्व यतापट्टि पूर्वमा सबभन्दा पूर्वमा के छ? अस्ट्रेलिया एक नम्बरमा। सबभन्दा पूर्वमा के छ? अस्ट्रेलिया एक नम्बरमा छ। हाम्रो अस्ट्रेलिया त सुरुमा हेर्नु त, सबभन्दा पूर्वमा के छ? अस्ट्रेलिया छ। अस्ट्रेलिया पछि बिस्तारै पूर्वबाट पश्चिम, पूर्वबाट पश्चिम यतापट्टि है, यो एरोपट्टि यसरी एरोपट्टि आउनु त। अस्ट्रेलिया पछि के छ ल भन्नु त? अस्ट्रेलिया पछि यहाँ अलिकति यता आउँदै गर्दा यहाँनिर आइपुग्दाखेरि अलिक माथि जानु त के हो? यो एसिया छ। पूर्वबाट पश्चिम आउँदै जाने है, एसिया कुन कुन सुरुमा आउँछ हेर्नुहोस्, एसिया छ। एसिया पछि कुन छ ल भन्नुहोस् त? एसिया पछि कुन छ? एसिया पछि यसो गयो भने यो चुच्चो अलि उता गइरहेछ, यो चुच्चो अलि बढी छ होइन? कुन चुच्चो बढी रहेछ? यो चुच्चो बढी रहेछ भने चाहिँ कुन रहेछ? यो युरोप रहेछ। एसिया पछि कुन रहेछ? युरोप रहेछ। 3 नम्बरमा युरोप। मिल्यो कि मिलेन हेर्नुहोस् है। अस्ट्रेलिया सबभन्दा पूर्वमा छ, पूर्वपछि अलिकति यतापट्टि आयो भने एसिया छ, एसियाभन्दा अलि यता आयो भने यहाँनिर के छ? युरोप छ, युरोप छ। अनि युरोप पछि त यहाँनिर यो सुरुमा के आयो यहाँ? युरोप पछि त अफ्रिका आइहाल्यो। युरोप पछि यहाँनिर के आयो? यो अफ्रिका आइहाल्यो, अफ्रिका आयो। 4 नम्बरमा अफ्रिका। अफ्रिका पछि अफ पछि अन होइन त, अफ पछि अन हुने हो कि होइन? अफ पछि जहिले पनि के हुन्छ अरे? अन हुन्छ। अफ्रिका पछि अन्टार्क्टिका, अफ पछि अन हुन्छ, अफ पछि अन हुन्छ है, अन्टार्क्टिका है, अन्टार्क्टिका यो 5 नम्बरमा यो अन्टार्क्टिका। अब फेरि यता यता अझै पूर्वबाट पश्चिम आउँदै जाउँ, पश्चिम आउँदै जाउँ। अब कुन आउँछ पहिला? एनए आउँछ कि एसए आउँछ? हेर्नु त पहिला कुन आउँछ? अलिकति यतापट्टि एसए देखिरहेछ, साउथ अमेरिका है, साउथ अमेरिका, दक्षिण अमेरिका। अनि सबभन्दा उता पश्चिममा गयो भने सबभन्दा पश्चिममा कुन छ? पश्चिममा कुन छ? North America. अब मैले क्वेसन तपाईँहरूलाई गरेँ, उत्तरी ध्रुवीय महादेश कुन हो? उत्तरी ध्रुवीय महादेश कुन हो? महासागर त सुमेरु हो होइन, महादेश भनेको छ। उत्तरी ध्रुवीय महादेश कुन? उत्तरतिर पर्ने महादेश कुन हो? उत्तरी, सबभन्दा माथि उत्तरतिर पर्ने युरोप देखिरहनु भएको छ। दक्षिणी ध्रुवीयमा कुन देखिरहनु भएको छ? अन्टार्क्टिका देखिरहनु भएको छ। सबभन्दा पूर्वीय गोलार्धको महादेश भनेर कुन महादेशले चिनिन्छ? पूर्वीय गोलार्धको महादेश, पूर्वीय गोलार्धको महादेश कुन हो? पूर्वीय गोलार्धको महादेश कुन हो? पूर्वपट्टि सबभन्दा पूर्वमा कुन छ? अस्ट्रेलिया। पश्चिमी गोलार्धको महादेश कुन हो? पश्चिमी गोलार्धको महादेश कुन हो? पश्चिमी गोलार्धको महादेश, पश्चिमी गोलार्धको महादेश नर्थ अमेरिका, नर्थ अमेरिका। पश्चिमी गोलार्धको महादेश नर्थ अमेरिका। ए क्लियर? ओके, कति सजिलो छ होइन? ल यसरी यसलाई चाहिँ तपाईले सम्झिने, नभए पूर्वबाट आएर you off on, off र अन गर साने भनेर भन्दा पनि मिल्छ। यो चित्रबाट तपाईले सम्झिँदा पनि मिल्छ, पूर्व पश्चिम। यसरी चित्रबाट सम्झ्यो भने धेरै कुरा सम्झिन सक्ने रहेछ है। ऐनाको आकृति जस्तो देखिने कुन हो? पश्चिमी गोलार्ध कुन हो? पूर्वी गोलार्ध कुन हो? बीच भागमा काट्ने कुन हो? है, बीच भागमा पर्ने कुन हो? सबभन्दा तातो कुन हो? है, भूमध्य रेखामा पर्ने तीनवटा महादेश कुन हो? प्रधान मध्याह्न रेखामा पर्ने तीनटा महादेश कुन हो? सबै जान्न सकिन्छ नि होइन? ल ओके। अनि एउटा अर्को पनि एउटा मैले थपेँ यहाँ है त। उत्तरी गोलार्धदेखि दक्षिणी गोलार्ध, उत्तरदेखि दक्षिण भनौँ न, उत्तरदेखि दक्षिणसम्म फैलिएको महादेश कुन हो? उत्तरदेखि दक्षिणसम्म फैलिएको महादेश कुन हो? ल भन्नुहोस्, उत्तरदेखि दक्षिणसम्म फैलिएको महादेश कुन हो? उत्तर, यो बीच भागले उत्तर र दक्षिण छुट्याउँछ है। यो बीच भागले, बीच भागभन्दा माथि पर्नेलाई उत्तर भन्छ, उत्तरतिर पनि फैलिएको। बीच भागभन्दा तल पर्नेलाई के भन्छ अरे? बिचको लाइन भन्दा तल पर्नेलाई दक्षिण भन्छ। उत्तर पनि देखिने दक्षिण पनि पर्ने कुन हो? बराबर रूपमा है, उत्तर र दक्षिण, उत्तरदेखि दक्षिणसम्म फैलिएको। गुड, अफ्रिका हो, बिचमा बसेर है फैलिरहेछ, माथि पनि तल पनि।
अफ्रिका। धेरै कुरा यो चित्रबाट क्लियर हुन्छ है त। अब म अझै तपाईहरुलाई मैले अघि ड्र गरेको चाहिँ मिल्यो कि मिलेन एकचोटि हेर्नु। अस्ट्रेलिया सबभन्दा पूर्वमा, त्यसपछि एसिया, एसियापछि युरोप, युरोपपछि अफ्रिका, अफ्रिकापछि यो 1 नम्बर है, यो 2 नम्बर, त्यो युरोप 3 नम्बर, अनि त्यसपछि अफ्रिका 4 नम्बर, अफ्रिकापछि अन्टार्क्टिका। अफ पछि अन हुने है नि हैन, अफ पछि के हुने? अन हुने हो, अफ पछि अन हुने हो अफ्रिका के अन्टार्क्टिका, अन्टार्क्टिका पछि साउथ अमेरिका, साउथ अमेरिका पछि नर्थ अमेरिका। त्यही भएर नर्थ भनेको पश्चिममा पर्ने भएर पश्चिमी गोलार्धको महादेश भन्छ। अफ्रिका बिचमा पर्ने भएर यो माथि र तल फैलिएको महादेश, उत्तर र दक्षिणमा फैलिएको भन्छ। ल यति हो। अनि अफ्रिका र साउथ अमेरिका हेर्नुहोस् त, उस्तै उस्तै चित्र छ कि छैन? छ नि, उस्तै उस्तै छ नि। त्यही भएर यसलाई के भन्छ अरे, यो चुच्चो र यो चुच्चो यता यता छ नि होइन, ऐनाको आकृति होइन, जस्तो देखिने दुईवटा महादेश कुन हो भन्यो भने साउथ अमेरिका एन्ड अफ्रिका। एक दुईवटा क्वेसन हेरौँ, त्यसपछि हाम्रो आजको यो क्लास चाहिँ सकिन्छ है त। ल, क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? एफिल अहिले पत्ता लगाएको के भन्नुभएको छ है? ओके, ल, एसिया, अफ्रिका, उत्तर अमेरिका एन्ड दक्षिण अमेरिका। एसिया, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका। ल भन्नुहोस् त, तेस्रो है, तेस्रो ठुलो। ओके, उत्तर अमेरिका, तेस्रो ठुलो उत्तर अमेरिका। क्वेसन नम्बर 10, नयाँ संसार। नयाँ संसारको बारेमा हामीले पढाएको छैन हैन, विषमता पनि पढाएको छैन। सबैभन्दा सानो महादेश कुन महादेशलाई चिनिन्छ? सबैभन्दा सानो महादेश कुन महादेशलाई चिनिन्छ? ल भन्नु त। युरोप, उत्तर अमेरिका, एसिया, अस्ट्रेलिया। सबभन्दा क्रमैसँग जान्नुहोस् है। ओके, यस, अस्ट्रेलिया है, सबभन्दा सानो अस्ट्रेलिया। ल ओके, सो बाँकी विषयवस्तु हामी पढेपछि यिनीहरूको विशेषता पढ्नुपर्छ है, सातवटै महादेशको विशेषता पढ्नुपर्छ। त्यो विशेषता पढेपछि बाँकी क्वेसनहरू हामी छलफल गर्दै अगाडि बढौँला है। ओके, ल त्यसरी हामी अगाडि बढौँला। अनि एउटा कुरा मैले भन्नै बिर्सेको छु होइन तपाईँहरूलाई, सातवटा महादेश छ है। कतिवटा महादेश छ? सातवटा महादेश छ। तर आठौँ महादेश भनेर पनि एउटा महादेश पत्ता लगाएको, तर त्यसलाई आधिकारिक लिस्टिङ त गरेको छैन होइन। आठौँ महादेश भनेर पत्ता लगाएको तर लिस्टिङ गरेको छैन होइन। सातवटा महादेश मध्ये अब आठवटा महादेश भनेर आठौँ महादेश पनि पत्ता लगाएको तर लिस्टिङ चाहिँ गरेको छैन। त्यो एट्थ कन्टिनेन्ट होइन, आठौँ महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेर कहिलेकाहीँ क्वेसन झुक्काएर क्वेसन सोध्यो भने जिल्यान्डिया भनेर भन्नु होला है त। जिल्यान्डिया है, जिल्यान्डिया, जिल्यान्डिया भनेर भन्नुहोस्। ओके, ल जिल्यान्डिया भनेर भन्नु होला। ओके, ल यो पनि यसो सम्झिराख्नु होइन, कहिलेकाहीँ सोध्न सक्छ भनेर हो होइन। जिल्यान्डिया, जिल्यान्डिया, जिल्यान्डिया। ल ओके, सो आजलाई यति गरौँ। भोलि बिहान 6 बजे गरौँ अथवा 7 बजे गरौँ। ओके, परीक्षा है शनिबार हो भोलि, भोलि शनिबार परीक्षा हुन्छ नि। ल भोलि कति 6 बजे परीक्षा हो? ल 6 बजे गरौँ। ल 6 बजे परीक्षा हुन्छ। सबैजना यसरी जुममै आउनु होला है सकेसम्म। के के गर्ने ल भन्नु त, केही समयको लागि बरु तपाईँहरू अफलाइनै गराउनु पर्ला जस्तो है।
किनभने कोर्सहरू पनि गरेको छैन नि त। केही समय अफलाइन गरेर अनि 1-2 हप्ता पछाडि चाहिँ बरु अनलाइन लाइभ इक्जाम गर्नु पर्ला जस्तो। ओके, ल भन्नु त। ल भोलिको अफलाइन गरौँ, नत्र भोलिको अफलाइन इक्जाम गरौँ, अनि अलिक कोर्स सकिँदै गएपछि अनि अनलाइन लाइभ इक्जाम गर्नुपर्छ। नपढेकोबाट क्वेसन आउने हो नि त। अनि सबै तपाईँको करिकुलम यो शिक्षक सेवा आयोगले सबै एकाइबाट क्वेसन सोध्छ नि, जसरी क्वेसन सोध्छ त्यसै गरी राख्ने हो कि फुल आउँछ। ल अफलाइन हालिदिन्छु म। 6 बजेबाट 7 बजेदेखि 7 बजेसम्म हुने गरी राखिदिनेछु है त।